नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँ घोषणा भयो भन्नुहोस् त मलाई। संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन।
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना चाहिँ भोलि ठेस लाग्दैन। जनताले के भनेका छन्, पुरानोले गरेनन् नयाँले गर आए गर्छन् भने हो नि, होइन र? हो कि नै?
हो हो,
अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी? हामीले यो देखाएको बाटो हो। कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नुमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउँ, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बराल्नुदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्नेछ नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर चाहिँ तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ। अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो, उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
कुरा कसरी नमान्नु हजुर? सरकार हो,
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि चौथो अङ्ग होइन र? तपाईँ कुन अङ्ग राज्यको?
चौथो अङ्ग
अनि किन नबोल्नु भएको? सरकारले सुनुन् नसुनुन्, सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात 1012 होइन एक बार सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाल्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो? संसारमा तपाईँको चाहिँ रिकोबेटा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोले कसले सुन्थ्यो अरे? सुन्थ्यो? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् त। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ, जित्छ, जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न तपाईँहरूले, विरोधको कुरा मात्रै होइन, तर गलत गरेको कुरा पनि यो गलत भयो भनेर भनिदिनु पर्यो क्या। तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो हो,
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन, त्यो त त्यहीँको हो,
मधेसबाट गएर सुकुम्बासी भएको हो? अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ।
छ कि छैन? हो।
व्यवस्थापन गर्न दिनुस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई झन्डै चाहिँ 20-50 जना मिडियाकर्मी हुनुहुन्छ। ए बाटो छोरो भने म हिँड्यो भने त्यो जाँच हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ नि, तर यहाँ व्यवस्थापन गर्नुपर्छ पर्दैन। तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो लाइन छ नि कता के यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँको एक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउ भनेको होइन, हटाउनुहोस्। तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्याएको छ? हुने कुराको चिल्लोपात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ। अझै तपाईँ त किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु यो सरकारको हालत यो गतिमा जाने कहाँ पुग्छ। तर नपुगोस् भन्ने चिन्ता पो हो त हाम्रो त। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू मेरो चाहिँ श्रद्धेय अध्यक्ष भन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ।
मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे
रवि लामिछाने, रवि
रवि लामिछाने।
रवि लामिछाने, उहाँहरू जस्तो मान्छे कम्तीमा चाहिँ उहाँहरू 45-50 को चाहिँ हुनुहुन्छ।
लामिछाने
कम्तीमा उहाँहरू त मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे। त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगर छ। त्यो जोस जाँगर चाहिँ सही ठाउँ प्रयोग गर्नु पर्यो। सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ। सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीले आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ।
दार्चुलामा पुल हालेको छैन।
अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले।
भएको छ।
सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै पेटी गरेर हामीले भनेका छौँ।
दसैँसम्म त पर्खिदिनुहोस् न हजुर।
त्योभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझकाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त। यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा। अहिलेको मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कुनै देशको भ्रमणमा हुनुहुन्छ, काहीँ स्वास्थ्यमा ठुलो गम्भीर समस्या भएको, कतै सार्वजनिक भएको छ, संसदमा सार्वजनिक गर्नुभयो त्यो पनि छैन। कुनै उहाँमाथि राजनीतिले ठुलो तपाईँको चाहिँ सङ्कट आएको छ, त्यो पनि छैन। अनि यो बेलामा यो संसदमा हामीले प्रधानमन्त्रीले हामीले कहाँ बोलाएको भन्नुहोस् त? सम्मानित संसदमा बोलाएको हो नि, होइन?
संसदमा बोलाउनु।
हामीले कतै घुम्नु जाने बोलाएको हो र भने क्या। तपाईँहरूले धेरै पाएँ भन्दा ट्याक्क ननिचर्नु न, हामी त सरकार सबलाई भन्दैछौँ होइन? त्यसै कारणले गर्दाखेरि तपाईँलाई अर्को कुरा अभ्यासको कुरा भन्छु। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रणाली भएको देशहरूमा पनि विधेयकले तपाईँको चाहिँ विशेष परिस्थितिमा बोलाएको खण्डमा राष्ट्र प्रमुखहरू आउनुपर्छ। भनेपछि यो त सांसदीय व्यवस्था हो। त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको टिम सबै कहिले न काहीँ तपाईँको समय मिलाएर 10 मिनट भए पनि उपस्थिति भएर उठेको प्रश्नहरूमाथि सवाल जवाब दिनुपर्छ। विरोधको तपाईँको चाहिँ सङ्केतहरू फरक फरक हुन सक्छ, तर जनताको सार्वभौम सदनप्रति सबैलाई तपाईँको चाहिँ जवाबदेही बनाउनको निम्ति हाम्रो भूमिका रहन्छ। तपाईँहरू सबैलाई धन्यवाद। त्यो चाहिँ अब होइन सर, त्यो चाहिँ सरकारमा भर पर्छ।
त्यस्तो स्थिति नै आउन सक्छ त।
सरकारले दमन गर्दै गयो, व्यवस्था गर्दै गयो, जनहितको विपरीत काम गर्यो, देशको सीमाको विषयमा काम गरेन, निष्पक्ष ढङ्गले काम गरेन भने हरेक राजनीतिक दलसँग दुई तिनवटा बाटा हुन्छन्। त्यसमध्ये म दुईवटा बाटो भन्छु। म हरेक राजनीतिक दलसँग एउटा तपाईँको चाहिँ सदन, अर्को सडक, यति भनेपछि बुझ्नुहुन्छ। धन्यवाद।